Hello, good morning.
हाम्रो यहाँ आज चाहिँ के के भइरहेको छ, हामीलाई डिटेलमा भनिदिनु होला नि।
हाम्रो आज चाहिँ हामीले यहाँ यो सिङ्गल लाइन बाथरुम चाहिँ इन्स्टल गरेका छौँ। यो सिङ्गल लाइन बाथरुम इन्स्टल गर्दाखेरि सबभन्दा पहिला हामीले चाहिँ यो बाथरुमलाई दुई भागमा बाँड्यौँ। एउटा चाहिँ तपाईँको ड्राई एरिया र अर्को चाहिँ वेट एरिया है। वेट एरियालाई चाहिँ हामीले चाहिँ यता साइडमा राखेका छौँ र ड्राई एरियालाई हामीले चाहिँ यहाँबाट चाहिँ वास बेसिन हाल्यौँ। त्यसपछि चाहिँ हामीले यहाँ चाहिँ बिचमा डब्लुसी हाल्यौँ र अर्को चाहिँ हाम्रो सावर आयो। यो चाहिँ हामीले अहिले सिक्वेन्सली राखेका छौँ। पहिला सिक्वेन्सली राख्न सिक्नुहुन्छ, अनि त्यसपछि हामीले चाहिँ अल्टरनेट वालमा चाहिँ दुईवटा वालमा चाहिँ छुट्टा छुट्टै गरेर राख्न सिकाइन्छ। यसमा चाहिँ सबभन्दा पहिला अब हामीले चाहिँ यो हाम्रो यो वेट एरियामा आयौँ। यहाँ चाहिँ यो चाहिँ हाम्रो लङ बडी, यस चाहिँ कन्सिल भल्भ, त्यसपछि यो ओभरहेड सावर र पाइपलाइन हामीले चाहिँ यहाँबाट 600बाट लिएर आएको छौँ। अब अहिले चाहिँ हामीले यहाँहरूलाई चाहिँ सिकाउनलाई चाहिँ के गरिरहेछ भन्दाखेरि दुईवटा अप्सन राखेर गरिरहेछ। एउटा चाहिँ इनलेट भल्भको लागि र एउटा चाहिँ हेल्थ फसेटको लागि। अहिले चाहिँ हेल्थ फसेट हामीले त्यता राखेको छौँ, इनलेट यता राखेको छौँ। यसलाई उतापट्टिबाट पनि गर्न मिल्छ। यहाँहरूले चाहिँ अर्को प्र्याक्टिकलमा फेरि एउटैबाट चाहिँ दुईतिर बाँड्ने पनि गर्नुहुन्छ, दुईवटा पोइन्ट एकै साइडमा पनि राखेर गर्नुहुन्छ। त्यसपछि चाहिँ हामी चाहिँ यसमा यहाँ आएर यहाँ चाहिँ वास बेसिन राखेको छौँ। अहिले सिङ्गल लाइन भयो होइन, सिङ्गल लाइनको वास बेसिन राखेर यसलाई चाहिँ हामी यहाँबाट चाहिँ 45 लगाएर यहाँबाट चाहिँ उतापट्टि ल्याएर राखेको छौँ। र यतापट्टिबाट अब हाम्रो वेस्ट लाइनको पाइप यहाँबाट यता च्याम्बरमा ल्याएर जोड्छौँ र यो सोइल लाइनको पाइपलाई चाहिँ हामी यहाँ अर्को च्याम्बर बनाएर छुट्टा छुट्टै च्याम्बर बनाएर छुट्टै छुट्टै जोड्छौँ। अनि यो दुइटालाई चाहिँ छुट्टै अर्को च्याम्बर बनाएर फेरि दुइटालाई एकै ठाउँ मिसाएर अनि सिउरेज लाइन बनाएर लिएर जान्छौँ। Thank you.